दृश्यमा देख्नुभएको 1000 भन्दा बढी परिवार बस्ने त्रिपालको यो अस्थायी क्याम्प भूकम्प पीडितको हो। तर यो दृश्य भूकम्प गए लगतैको भने होइन। भूकम्प गएको 5 महिना पुगिसक्दा पनि काठमाडौंको चुच्चेपाटीमा रहेको पीडितको क्याम्प भने अझै व्यवस्थापन भएको छैन। यहाँ कति सक्कली कति नक्कली भूकम्प पीडित छन् भन्ने सरकारलाई नै थाहा छैन। यहाँ 90% हाराहारीमा नक्कली भूकम्प पीडित रहेको चुच्चेपाटी भूकम्प पीडित क्याम्पका स्वयंसेवी बताउँछन्।
यहाँ चाहिँ स्पेसल्ली भन्दाखेरि चाहिँ पीडित यहाँ छन्, पीडित नभएका होइनन्। पीडित यहाँ 100मा 10% पीडित छन्, पीडित हुँदै नभएका होइनन्, 10% पीडित छन्। अहिले खाएर भरे खाउँ के खाउँ र भरे खाएर भोलि के खाउँ भन्नेहरू पनि त्यस्ता छन्, त्यस्ता 10% छन्। यो यहाँ बस्ने भने चाहिँ यही एरियाका चाहिँ भाडामा बस्नेहरू चाहिँ प्रायः चाहिँ यही भाडामा बस्नेहरू र यही घर भएका मान्छे नै बढी छन् यहाँ भन्दाखेरि चाहिँ। अब उनीहरूले चाहिँ हेर्दाखेरि अब यहाँ विदेशीले चाहिँ आउने, विदेशी एनजिओजहरू आउने, उनीहरूले आएर चाहिँ यसो डोनेसनहरू गर्ने, कहिले चामल बाँड्ने, कहिले के गर्ने, कहिले के गर्ने, त्यो स्थिति थियो। त्यो भएको भएर अब हामीलाई नै हामी आफै पनि हुन त म पनि एउटा पीडितै हुँ, म आफैलाई लाज लागिसक्यो यहाँ बस्न, यहाँ गएर चाहिँ बस्न म आफैलाई लाज लागिसकेको छ अब, किनभने म आफू पनि घर भत्केर यहाँ बसेको हुँ। मेरो घर तयार भएको एक दिन पनि म सायद यहाँ बस्दिनँ होला, घर फिनिसिङ भएको एक दिन पनि म यहाँ एक घन्टा पनि बस्दिनँ होला म।
काठमाडौँको चाबाहिल, चुच्चेपाटी र बौद्ध लगायतका स्थानमा डेरा गरी बस्नेहरू मात्र नभई सोही स्थानमा घर भएकाहरू पनि त्रिपालमुनि बसिरहेको भूकम्प पीडितहरूले बताए। राहत वितरण हुँदा पनि वास्तविक भूकम्प पीडितले नपाएको उनीहरूको गुनासो छ।
यहाँ धेरै जस्तो सामान खाने चाहिँ घर भएका छन् र सामानमा जुन सामान आए पनि अगाडि बढेर जाने घर भएकै मात्रै छन्। अनि घर भएकाले पाएपछि अनि बल्ल छोडेको सामान चाहिँ हामीलाई दिन्छन्। अनि घर भएकाको अब जहाँ गयो नि अब घर हुनेको धन हुनेको त छ नि, अब गरिबको त कहाँ के छ र, अब गरिबको बोलिदिने कोही छैन। अब हामी त सामान लिन गयो भने नि अगाडि हुत्याउँछन्, यहाँ नआइज यहाँ नआइज भन्छन्। अब त्यस्तै हो, हामीलाई त कहीँ गयो हामीलाई चाहिँ अब बाँच्ने ठाउँ रहन्छ, कहीँ गयो अगाडि बढ्ने बाटो पनि नहुँदो रहेछ गरिबले चाहिँ।
यहाँ रहेको 905 टेन्टमा 1020 परिवार छन्। 4600 जनामध्ये 2233 पुरुष र 2367 महिला छन्। तर यी सबै वास्तविक भूकम्प पीडित भने होइनन्। हामीले सोद्धा पनि केहीले डेरा तथा त्रिपालको टेन्ट दुवैतर्फ बस्ने गरेको स्वीकार गरे।
डेरा अहिले त्यहाँ छोडेको त छैन, अब अन्त नि पाइँदैन भन्ने बेलामा त्यहाँ छोडेको छैन। अब खासै बस्नु नहुने त छैन, वरतिर परतिरको घरको डर छ, चेपको बाटो छ, बच्चाहरू सानो सानो छन्, त्यही भएर अनि अब सबै बसिराख्नु भएको छ यहाँतिर। अनि बसेको बेलामा बसौँ न त, किन भाग्नु, डर डर किन बस्नु भनेर।
टेन्ट उतै हो, घर चाहिँ उतै हो। हजुर, घरमा खाना खाने, टेन्टमा चाहिँ सुत्ने।
भूकम्पपछि काठमाडौँको टुँडिखेलमा राखिएको भूकम्प पीडित क्याम्पको व्यवस्थापन भइसकेको छ। तर चुच्चेपाटीमा रहेको क्याम्पमा रहेका भूकम्प पीडितहरूको न पहिचान हुन सकेको छ न त व्यवस्थापन नै। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।